हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुम्सा भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म लाइभ पनि तिनचोटि बसिसकेँ। तिनचोटि बस्दा पनि मेरो लाइभ चाहिँ पुरा हुन नसकेको कारण अब म मेरो भ्लग स्टार्ट गर्दैछु। अनि भ्लग चाहिँ किन स्टार्ट गरेको भन्दाखेरि
चाबी हालेर अहिले कुदाउँछ अनि थाहा हुन्छ।
अब चाहिँ म यहाँ पसल जानु पऱ्यो भनेर यहाँ सोचेको, मेरो नानी चाहिँ अघि नै ला स्कुटरमा ऊ बसी पो राखेको रहेछ केटा त। ओइ पुजुके, अनि लड्यो भने के हुन्छ बेबी? यहाँ हेर्नु है साथीहरू, मेरो कान्छो चाहिँ पसल जाने भनेको अघि नै यहाँ स्कुटरमा आएर बसिरहेछ। तिमी चलाउँछौ? आमामा, चाबी पनि हालेको। अनि स्टार्ट भएर कुद्यो भने के गर्छौ तिमी, लु भन त? हँ? यहाँ हेर्नु, हाई भन्नुहोस् यहाँ। यहाँ हेर्नु न यहाँ। बदमास। हजुर। कहाँ जाने तिमी चाहिँ? ग्यास खै त, ग्यास ल्याएको? हामी चाहिँ ग्यास लिन जान लागेको है साथीहरू। अब आमा नि त चराले नै हग्दिहालेछ त हौ। छि। चराले आची गर्दैछ। हाम्रो मिङ्सो छोराले ल्याइदिँदैछ। कुन एचपी नै निकाल्यौ के?
अँ, त्यही लेखेको छ।
हो र, ल। धन्यवाद मेरो छोरो। अनि मेरो बुढा चाहिँ हेर्नु न, मैले चलाएको स्कुटरमा नहिँड्ने रे, छोरासँग हिँडेर आउनु। साँच्चै नजानु नि? आमा नि त। ग्यास तिमी त नि बाबासँग हिँडेर आउने रे नि त बेबी। बाबाले मामुलाई बिलिभ नै गर्नुहुन्न नि त, होइन? आयो, यत्तिकोमा कतिकोमा समाउने हो यो? ए, हेर्नु न।
मलाई थाहा छैन है। तिमी भ्लग बनाउने, मलाई थाहा हुन्छ।
त्यो खालको।
खै चाबी?
ल है साथीहरू, मैले चाहिँ स्कुटर कुदाउनै नसकेको भएर मेरो हस्बेन्डले कुदाउँदै हुनुहुन्छ। एकदमै गाह्रो पो हुँदो रहेछ त हौ। कच्ची बाटोमा त मैले झन् कुदाउनै नजानेको क्या, कस्तो कमेडी भइदियो। अनि अझै अन्डा पनि बोकिरहेको छु कि मैले, अन्डा पनि फुट्छ कि भन्ने पिर भइसक्यो। अब चाहिँ घर पुग्नु लाग्यौँ नि, म घर पुगेरै देखाउँछु ल तपाईँहरूलाई के के ल्यायौँ भनेर। ल है साथीहरू, म चाहिँ बाटैमा झरेँ आधीमा, किनभने हाम्रो स्कुटरले चाहिँ तान्दैन नि त, धेरै खतरा स्कुटर छ है हाम्रो, अनि तान्दैन, त्यही भएर म चाहिँ अलिक तलै झरेँ। अनि मेरो बुढाहरू चाहिँ पुगिसक्नु भएको छ, हेर्नुभयो उहाँहरू चाहिँ। अब म चाहिँ, हाय नाजा, ल लिनुहोस्। कसलाई दिने हो? एक्लै खाने तिमी? नगर्नु न, म सघाउँछु। अहिले फेरि हात बिग्रिन्छ। ए, अन्डा बोक्नु ल, म ग्यास ल्याउँछु। ल है साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। हामीले चाहिँ के के सामान ल्यायौँ भन्दा, मैले अन्डा कहाँ राखेँ फेरि? ए, ड्याडीले पो बोक्नु भयो अन्डा त। म कति साह्रो बिर्सिने भएको कि साथीहरू। अनि मैले चाहिँ के के ल्याएँ, अब म तपाईँहरूलाई देखाउँछु ल। हामीले एउटा त सिलिन्डर ग्यास ल्याएको छौँ, हाम्रो ग्यास सकिन लागेको भएर। अनि अब म किचनतिरै गएँ। अनि एक क्रेट अन्डा, अन्डाको भाउ पनि हेर्नुहोस् न साथीहरू, बढेर यो यति सानो सानो अन्डालाई पनि कति पऱ्यो, 480 रुपियाँ क्रेट अरे यो पनि। ए, 490 पो होला। हजुर, म अब भन्छु है। अनि यहाँ छ अर्को यो करेन्ट चाउचाउ, यो चाहिँ 145मै आउँछ है साथीहरू। यहाँ चाहिँ हजुरहरूले पहिलाको मेरो भिडियो हेर्नुभएको छ भने त थाहा होला। मैले चाहिँ 2X ल्याउनु पऱ्यो भनेको, नभएको भएर मैले चाहिँ करेन्टमा अब जस यो त्यति स्पाइसीवाला ल्याइनँ। साथीहरू, ओ मेरो चप्पल त यतै पो रहेछ, म त अर्को पो लाएर आउँदै थिएँ। म चाहिँ फेरि बारीमा आइसकेको छु चाउचाउमा साग हाल्नको लागि। आइया, कति देखाउनु हौ मेरो बारी पनि पानी परेर बर्बाद भयो नि, तर हेर्नु न, पानी परेर बर्बाद हो गया। अब यस्तो एउटा एउटा सबै पानीले छिद्र छिद्र बनाइदियो नि, कस्तो राम्रो भएको थियो साग है साथीहरू, हेर्नु त, यस्तो त भएको छ। अब यसरी सबै बिग्रियो मेरो साग। मेरो सागलाई पनि हेर्न सकेन मेरो आकाशले। हेर्नुहोस् त, यस्तो भइदियो नि त यस्तो। यो कसरी खाने मैले, कसरी खाने? कस्तो मजाले आउँदै थियो, पुरै बर्बाद बनाइदियो, बर्बाद, बर्बाद हो गया, बर्बाद। पनि हेर्नु है, यो चाहिँ टक्क चाउचाउमा हालेर खाने चाहिँ मिठो हुन्छ नि त। यो चाहिँ धेरै जस्तो उता बौद्धतिर चाहिँ किमा नुडल्समा हाल्नुहुन्छ।
अनि म चाहिँ अब म आफैले रोपेको भएर म चाहिँ केमा हाल्दैछु त साथीहरू, 2 PM हाल्दैछु करेन्टमा। कति धेरै माटो रहेछ हौ, मैले कसरी धुने? साग धुँदै टाइम जान्छ जस्तो छ है मेरो चाहिँ। अस्ति भर्खरै गोडेको थिएँ, भर्खरै गोडेको। साथीहरू मैले चाहिँ चाउचाउ बसाइसकेँ। अब चाहिँ साग धेरै हालेको है मैले चाहिँ, किनभने साग चाहिँ हेल्दी कुरा हो नि त। आथा यो हजुर मैले बसाइसकेँ।
मम्मी, म चाउचाउ खाने।
अब यसलाई छोप्छु अनि पाकेपछि देखाउँछु ल। खाजा पाक्दै थियो तर मेरो सानो छोरा चाहिँ सुतिहाल्यो। अब उसलाई चाहिँ म खाजा राखिदिन्छु। मेरो खाजा चाहिँ पाकेर रेडी हुन लागिसकेको छ ल। म ल साथीहरू चाउचाउ पनि यसरी भकभक उम्लेर पाकिसकेको छ। हेर्नु है साग पनि पाकिसक्यो। मैले चाहिँ अघि एकचोटि चलाएको नि त, साग पनि कस्तो दामी देखेको के। अब यो चाहिँ हामी खान्छौँ है। टक्क रेडी भइसक्यो है साथीहरू। ल अब चाहिँ म प्लेटमा सर्भ गरेर, सर्भ भन्छ होइन, अनि खान्छौँ है त हामी। हाम्रो चाहिँ यहाँ हिजोको डोनट पनि रहेछ, यो चाहिँ आधी आधी खाऊँ ल।
गिमी।
किन चिच्याउँछ?
ल अनि सिमन र म आधी आधी, नाजमलाई चाहिँ सिङ्गली। अनि यहाँ चाहिँ हाम्रो छोटो डनलाई छ है साथीहरू। ल अब चाहिँ हाम्रो खानेकुराहरू एकदमै खानाको लागि रेडी भइसकेको छ पाकेर। अब तर सानो छोरा चाहिँ सुतेर कस्तो नराम्रो भयो नि, कस्तो खाने बेला सुत्यो। आमामा खाइसकेको। ल फर्स्ट बाइट साथीहरू खायौँ है त। अनि थम्बनेल चाहिँ खोइ त रिङ्सु साथीहरू, होइन होइन खिच्नु पर्दैन, यहीँ यस्तो गरेर कटिङ गर्नु मिल्छ। यस्तो खतरा भ्लगर भए पछाडि चाहिँ थम्बनेल पनि बिर्सिन्छ है। ल ल है त साथीहरू यस्तो होला होइन। ल सिमनको पनि थम्बनेल आयो। ल ल हामीले चाहिँ खायौँ है साथीहरू।
बिहान
अहिले त खतरा थम्नेल थियो त।
पिरो पो भएछ यार,
दामी भयो। तपाईँलाई चाहिँ पिरो लाग्यो?
पिरो भएछ।
यो साग चाहिँ एकदम मिठो हुन्छ क्या फेरि। म र उहाँ चाहिँ साग लभर हो नि फेरि है।
को?
म चाहिँ हो, तिमी चाहिँ कहाँ साग लभर?
ल म कति साग खान्छु नि।
म पो ल।
अलि यता आउनु। साग त अझै कम हाले जस्तो पो लाग्यो अहिले त।
चाउचाउभन्दा साग पो मिठो रहेछ।
फेरि यो सागमा चाहिँ त्यस्तो केही अरू हालेको छैन कि, एकदम अर्ग्यानिक मल मात्रै। अब मैले घरमा कुहिने फोहोरहरू पनि सबै बारीमै लान्छु। अनि यहाँ नजिकै गाई फार्म पनि छ नि त, त्यही भएको भएर एकदमै अर्ग्यानिक, त्यो अरू औषधि हाल्नुहुन्छ नि त हामीले किनेर खानेमा त। तर अब के गर्नु, महिना दिनमा एकचोटि यस्तो अर्ग्यानिक खाएर है सबै कुरा किनेरै खानुपर्छ। कस्तो बोल्नुहुन्छ, के बोल्नुहोस् तपाईँहरू पनि। सिवान के छ?
महिना दिनमा एकचोटि खाए पनि आफूले फलाएको भनेको आफ्नै हुन्छ क्या।
खै गुड गरेँ। अझै चम्ची लिएको। अनि म चाहिँ कहिले पनि
किन स्वादिष्ट है?
अझै मेरो छोराले पनि मसला हालेर खाएको रे, पिरो भयो। तिमीलाई पिरो भएन? आज त सबै हालेको छ तिमीले।
पिरो छ।
के भयो?
म चाहिँ जति पनि स्पाइसी खान सक्छु, उहाँ पनि अहिले त धेरै नै खानुहुन्छ।
तपाईँ खोर्सानी लगाउनु।
हो त। अनि मिङ्सोले पनि सिक्दैछ अचेल। जुन खाने अलिक छोरो शिवान।
पानी दिउ त।
अच्छा, के हो, झर्छ त।
बा, उताबाट अर्को पाउने हो कि?
को छ उता?
हो त।
मजा हो र?
त्यो हानेर त।
होइन हौ।
बिजी होला। पसिना निकाल त।
आज त 2x ल्याएको होइन त, 2x नहुँदा नि पिरै हुँदो रहेछ हौ। पहिला त हामी 2x खान्थ्यौँ नि त करेन्ट खाँदा पनि, अन्त करेन्ट मात्रै ल्याएको ल्याएको, त्यो पनि पिरो पिरो। तर आज धेरै हाल्नुभयो नि त, कति मसला हाल्नुभयो नि त।
I want water. Water.
पानी
राम्रो।
जगबाट निकाल।
मिठो भयो, मिठो भयो साथीहरू, मिठो भयो एकदमै। क्लिन चिट हुने गरी खानुभयो त सबैजना। सिवान कस्तो भयो?
मिठो।
हाम्रो घरमा चाहिँ जे खाँदा पनि प्लेट चाहिँ एकदम क्लियर हुनुपर्छ है नि त। यो चाहिँ उहाँको नियम हो, एक सिता पनि प्लेटमा रहनु हुँदैन भन्नुहुन्छ है नि त। अनि जहिले खाना खाँदा पनि बच्चाहरूलाई पनि त्यही सिकाइरहनु भएको हुन्छ। म चाहिँ कहिलेकाहीँ छोड्छु, कहिलेकाहीँ चाहिँ, तर प्रायः छोड्दिनँ भने।
फिनिस।
ल ल है साथीहरू, हाम्रो खानेकुरा पनि सक्यो। ल खा। अनि
मेरो त पसिनै निकालिदियो।
बुढोलाई चाहिँ गर्मी पऱ्यो आज सबै। सधैँ चाहिँ आधी मात्रै हाल्नुहुन्थ्यो नि त, आज चाहिँ पुरै मसला हाल्नुभएको थियो। उहाँलाई चाहिँ गर्मी भयो अरे, पिरो भएर।
मलाई गर्मी भयो।
हो, तिमीले त आज फर्स्ट टाइम खाएको होला पिरो, होइन? ल यस्तै छ साथीहरू, हामीले चाहिँ खाजा पनि खाइसक्यौँ।
Bye bye.
अनि तपाईँहरूले खानु भइसक्यो होला, मैले खाजा खाने टाइमसम्ममा त।
Bye bye Tata.
ए, खाएपछि कहाँ लान्छौ?
अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट मार्फत हजुरहरूले भनिदिनु होला। अनि यदि भिडियो चाहिँ मन पर्यो भने सेयर पनि गरिदिनु होला है साथीहरू। आजको अब अघिको मेरो लाइभ चाहिँ एकदमै ऊ भयो नि त। अनि म चाहिँ अब भ्लग बनाउँदै थिएँ।
बाई बाई।
अब चाहिँ मेरो भिडियो यहीँ इन्डिङ गर्छु। के भन्नु खोजेको, के भन्नु खोजेको, सबैजनालाई धेरै धेरै धन्यवाद मेरो च्यानललाई सब्सक्राइब।
के भन्नु खोजेको, के भन्नु खोजेको? बाई बाई भन्नु खोजेको।
ल है त साथीहरू, अब भोलि अर्को भिडियोमा भेटौँला। Bye bye, see you next video. नमस्ते हजुरहरू सबैजनालाई।
हँ?
बाई।